यही सरकारले होइन भुटानी भनेर नेपालीहरूलाई बेच्ने, अझै लाज छैन यिनीहरूलाई, अझै नेपालीका पक्षमा काम गऱ्यौँ भन्ने नालायक पाजीहरू।
यति बेला अवस्था र व्यवस्था बदल्न भन्दै केही दिनदेखि आन्दोलन थालेको छ। त्यही आन्दोलन गत 15 गते नागरिकलाई गिरफ्तार गरिएपछि ती नागरिकहरूलाई झुट्टा मुद्दा खारेज गर र ती गिरफ्तार गरेकालाई बिना शर्त रिहाई गर जस्ता न्यायिक छानबिन कायम गर जस्ता कडा नारासहित यति बेला आन्दोलन थालेका छन्।
यो त सुरुवात हो, हेर्नुहोस्,
त्यो भने आजको कार्यक्रम तपाईँहरूको सुरुवात मात्रै हो।
सुरुवात हो, सुरुवात हो। यो सम्झाउने जस्तो जन्ती जाँदा भत्करू जाने भन्ने चाहिँ एउटा सानो टोली जान्छ अरे के पहिले पहिले हाम्रो के अरे त्यो पहाडतिर।
26 गते पनि त सुरुवात छ नि। हजुर हजुर हजुर,
अनि यो भने जस्तो यो भत्करू है हामी आउँदैछौँ है, अब बी केयरफुल।
होइन, यो घामको पीडा भन्दा पनि अहिले राष्ट्रलाई परेको पीडा धेरै ठुलो छ।
के र
दक्षिण एसियाबाट त पहिला नम्बर हुन्छ भनेको भारत कहाँ पुग्यो? आज यिनीहरूबाट देशको विकास सम्भव छैन।
यी नालायक व्यवस्था सञ्चालन गर्ने नालायक प्रतिनिधिहरू यिनले जे पनि गर्न सक्छ।
ज्यानमाराहरू जुन लुटेराहरू आज सरकार चलाइरहेका छन्, देश लुटिरहेका छन्, यिनलाई नेपाली जनताले छोड्नेवाला छैन।
यदि आम नेपाली जनता र राष्ट्रवादी जनतामा बुद्धि छ भने यो देशलाई कायम राख्नु भने यो शासन पद्धति ढाल्नुपर्छ।
यति लोकतन्त्र भयो कि नक्कली भुटानी शरणार्थी समेत बनाएर बेचे। ल नेपाललाई हेर्नु त।
नेपालीलाई?
केपी ओलीले 14 वर्षको जेल जीवन ज्यान हत्यामा भोगेका हुन्, राजनीतिमा भोगेको होइन।
तर उहाँले त राजनीतिक जीवन, राजनीतिक परिवर्तनका लागि, देशको परिवर्तनलाई
इतिहास साक्षी छ, त्यसको इतिहास साक्षी छ। न उहाँ न म, उहाँले भनेको साँचो र मैले भनेको साँचो दुईटै कुरा होइनन्। इतिहास साक्षी छ। उहाँ हत्यारा हो, हत्याको विषयमा जेल 20 वर्षको जेल हो। 20 वर्षको जेलमा उहाँले जेलभित्र राम्रो काम गर्नुभएको थियो भनेर एक तिहाई जेल माफ भएर 14 वर्ष उहाँ।
गणतान्त्रिक शासनमा सेरे, प्रचण्ड, केपी अथवा नयाँ बनाउँदा पार्टीहरूले जसरी भ्रष्टाचारहरू नियम बनाएर जसरी भ्रष्टाचार गरिरहेको छन्, यो चाहिँ अन्त्य 100% हुन्छ।
नागरिकलाई पुगेन भनेर नागरिकले संविधान खोज्दाखेरि चाहिँ तानाशाह लान्ने, त्यस कारण यी दलीय तानाशाहका प्रतीक हुन्, यी दलीय तानाशाहका गोठाला हुन्।
राप्रपा एउटा अनुशासित प्रजातान्त्रिक जमात हो। यो जमातलाई धेरै सरकारले नबिच्काउँदा राम्रो हुन्छ।
छानबिन गरोस्, अन्यथा यसको परिणाम सरकारले भोग्नुपर्छ, यो गणतन्त्रवादीहरूले भोग्नै पर्छ।
आन्दोलनले कहाँ रूप लिएर कहाँ पुर्याउँछ यो कुरा हाम्रो बसमा नि नरहने कुरा म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, देखाउँछ।
समयले देखाउनेछ।
यो जुन कार्यक्रम जो अस्तिको घटना घट्यो, यो सरकारले गर्नै नहुने काम गर्यो।
दोषको च्यादरमुनि बसेर जोगिन खोज्ने यो नालायक सरकार, नालायक व्यवस्था नागरिकले प्रत्यक्ष आफ्नो आँखाले देखेका छन्।
आज हामी समसामयिक विषयमा विश्लेषक जानकारी दिने एकजना व्यक्तित्व हुनुहुन्छ। उहाँको नाम चाहिँ गजेन्द्र बहादुर अर्याल हो। सर, यहाँलाई हार्दिक स्वागत छ, नमस्कार छ।
धन्यवाद यहाँलाई, नमस्कार।
आराम हुनुहुन्छ सर?
ठिक छ।
अब यो देशलाई अब राज संस्थाले उन्नति गर्दैन भनेर जुन माग फेरि लोकतान्त्रिक गणतन्त्र आउनु, फेरि गणतन्त्रप्रति वितृष्णा र यो विष बमन चाहिँ के हो त सर, किन चाहिँ भयो त?
नेपाल र नेपालीको लागि, देश र देशवासीको लागि केही पाएन प्रजातान्त्रिक व्यवस्था हुने हो, त्यही व्यवस्था नै अति उत्तम व्यवस्था हुने हो। तर अहिले त के भयो, गणतन्त्रको नाममा बेरोजगारी व्याप्त भयो, शिक्षाबाट वञ्चित भए, पहिचानबाट वञ्चित भए, स्वाभिमान र स्वाधीनता त रहँदै रहेन, स्वाभिमान स्वाधीनता त रहँदै रहेन। यसरी न्याय प्रणाली लगायत शक्ति पृथकीकरणका कुराहरू पनि सबै सरकारले आफ्नो हातमा लियो। यो गणतन्त्र सरकारले
अब अहिले के भनिन्छ भने दल अथवा यो सरकार तन्त्र यो वादी त्यो वादी भन्दा पनि यो देशमा विकास, निकास, सुशासन, शान्ति चाहिएको छ भन्ने कुरा छ कि आफैमा यो कुनै पनि तन्त्र, राजतन्त्र होस् या त गणतन्त्र होस्, कुनै पनि नराम्रो होइन भन्ने चाहिँ कुरा छ। तर फेरि नेपालमा चाहिँ किन यसरी चाहिँ वितृष्णा जागिरहेछ?
दलीय तानाशाहीमा उनको झोला बोक्ने, उनको झन्डा बोक्ने, उनको चुनाव चिन्ह बोक्नेले केही सुविधा पाएको देखिए होला, तर आम नागरिकहरू त्यसबाट वञ्चित भए। त्यसकारण अहिले सवाल उठिराखेको छ, अहिले नेपालमा सवाल उठिराखेको छ। कसैले पनि गणतन्त्र भन्दैन। अहिले के भन्दैछ, के अरे बहुदलका काङ्ग्रेस कम्युनिस्ट भन्न बिर्से, काङ्ग्रेस कम्युनिस्ट भन्दैन, के गणतन्त्र भन्छन् कि राजतन्त्र भन्छन्। अहिले सोझासोझी नेपाली राजशाहीका पक्षमा, र गणतन्त्रका पक्षमा विभक्त हुँदै आएका छ। दलका कुरा छैन यहाँ, काङ्ग्रेस कम्युनिस्टका कुरा उठ्न छोडे। यहाँले यथार्थ धरातलमा जानुभयो भने यो सबभन्दा पेचिलो कुरो हो। यहाँ अब काङ्ग्रेस कम्युनिस्टका कुरा उठ्दैनन्, काङ्ग्रेस कम्युनिस्टका कुरा उठ्दैनन्, कि त राजतन्त्रका कुरा उठ्छन्, कि मान्छे राजतन्त्रको पक्षमा छ, केही मान्छे जो स्वार्थ लिप्त भएका छन्, स्वार्थ लिप्सामा रमाएका छन्, तिनले गणतन्त्र भन्ने छन्।
अब अस्ति 15 गतेको जसले राज संस्था पुनर्स्थापना गर्छ, जसले हिन्दू राज्य कायम गर्नुपर्छ भनेर जुन अभियान थालियो, त्यही अभियानको पहिलो दिन अस्ति 15 गते चैत्र 15 गतेको त्यो एउटा अराजकता राज्यले भनिसकेको छ, यो प्रदर्शनकारीले आगो लगाए, निजी गाडी सवारी साधन सबै ध्वस्त बनाए भन्ने एउटा त्यस्तो खालको आरोप पनि लगाइरहेको छ।
चैत्र 15 गते जोडिएर नागरिकले के माग्यो? राजा आऊ भन्यो। राजाले त कुनै किसिमको सभा सङ्गठन गरेको होइन, राजा आऊ भनेर भनिएको नागरिक
के भयो त्यो?
आन्दोलनमा पत्रकार सुरेश रजकलाई जिउँदै मारिने काम गरियो।
त्यो त प्रदर्शनकारीले मारे भनिरहेछन्,
उनको उद्धारका लागि पुलिस छ त घेरामा,
आगो लगाए भन्छन्।
ढोकामा त पुलिस छ, पुलिसले आगो लगाएको त नागरिकले देखेको छ नि, नागरिकले पुलिसले आगो लाउँदा देखेको छ। त्यो सबिन महर्जन बाटो काट्दैछ र बाटोमा हिँड्दैछ, त्यसलाई किन गोलिया?
तर जसलाई जनकमान्डर घोषणा गरियो नि, उहाँले आफ्नो गाडीबाट प्रहरी सुरक्षाकर्मीमाथि गोली, प्रहरीमाथि चाहिँ अगाडि गाडी चलाउनु भयो भन्ने कुरा छ, घेरा तोड्नु भयो भन्ने कुरा छ। त्यस्तो गर्न मिल्छ?
मलाई यसलाई पुष्टि गरेर दिनुहोस्। यो सबै दोषारोपण गरेर दोषको च्यादरमुनि बसेर जोगिन खोज्ने यो नालायक सरकार, नालायक व्यवस्था नागरिकले प्रत्यक्ष आफ्नो आँखाले देखेका छन्। सुरेश रजकमाथि, पत्रकारमाथि भएको अन्याय, त्यो सबिन महर्जनमा लागेको गोली, त्यो त गोली लागेको छ नि त्यहाँ त। नागरिकले बाँच्नेसम्म अधिकारलाई, अरू अधिकारका कुरा त छोडौँ, त्यसलाई पनि यो सरकारबाट निश्चिन्तता उपयोग गर्न सकेन। त्यस कारणले नागरिक भयावह छ, नेपाली भयावह छन्। नेपालीलाई भयातुर बनाएर, हतोत्साही बनाएर यो सरकारले आफ्नो आयु लम्ब्याएर अझै यो देशलाई बिक्री गर्न कसिएको छ। यो देशको सार्वभौम सत्तामाथि खेल्न कसिएको छ।
तर यहाँले भन्नुभयो अघि न,
त्यो कुरा नेपालीहरूले पटक्कै पनि सहन गर्ने छैनन्, पुरा हुने छैन उनीहरूको।
तर तपाईँले भन्नुभयो अघि न, यहाँहरूले उहाँ यो दलहरूले चाहिँ स्वार्थपूर्ति गर्न थाल्नु भएको छ भन्नुभएको छ। तर अहिलेका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको त्यत्रो लामो योगदान, त्यसपछि केपी शर्मा ओलीको 14 वर्षको जेल जीवन, शेरबहादुर देउवाको त्यत्रो सङ्घर्ष बलिदान, त्यसपछि सर्वस्व गुमाइसकेपछि यो देशको परिवर्तन ल्याएर अहिले चाहिँ यति उपलब्धिहरू हासिल गर्दाखेरि उहाँले चाहिँ त्यो एउटा स्वार्थ रूपमा काम गर्नुभएको छ भन्न अलि सुहाएन कि सर? के हो त उहाँले योगदान गर्नुभएको होइन,
होइन। पहिला कुरा के त भन्दा केपी ओलीले 14 वर्षको जेल जीवन ज्यान हत्यामा भोगेका हुन्, राजनीतिमा भोगेको होइन।
तर उहाँले त राजनीतिक जीवन राजनीतिक परिवर्तनका लागि, देशको परिवर्तनका लागि
इतिहास साँची छ, त्यसको इतिहास साँची छ। न उहाँ न म, उहाँले भनेको साँचो र मैले भनेको साँचो दुइटै कुरा होइनन्। इतिहास साँची छ। उहाँ हत्यारा हो, हत्याको विषयमा जेल 20 वर्षको जेल हो। 20 वर्षको जेलमा उहाँले जेलभित्र राम्रो काम गर्नुभएको थियो भनेर एक तिहाई जेल माफ भएर 14 वर्ष उहाँ निक्लनु भएको।
भने राजनीतिक परिवर्तन देशको परिवर्तनको लागि होइन।
त्यसैले उहाँले राजनीति गरेको होइन, स्वार्थमै रम्नु भएको हो।
तर अहिले त उहाँले त्यही भन्नुभएको छ।
त्यतिखेरैबाटै उहाँहरूको मानसिकता लुटखसोटमा थियो। अब अर्को रह्यो त्यसपछि जन्मेको माओवादी, त्यसपछि जन्मेको माओवादी भारतीय भूमिमा आफ्नो अड्डा बनाएर, अफिस बनाएर नेपालमाथि आक्रमण गरेर भारतीयको दास नेपाल र नेपालीलाई बनाउने खेल मात्र खेलेका थिए माओवादीहरूले। त्यो कुरा त जगजाहेर छ, इतिहास जाहेर छ। यिनीहरू नोएडामा गएर बसेका थिए, नोएडामा गएर बसेर नेपालीमाथि उल्टो गोली हानेका थिए। नेपालीहरू 17,000को भन्दा 17,000 प्लस प्लस कति प्लस हो, त्यति मान्छे जुन मारिए त्यो अर्को देशको सिकायतमा उनीहरूले जे काम गरे त्यो देश विरोधी थियो, देश विरोधी थियो। तत्क्षणमा राजाले, राज संस्थामा रहेको राजाले नेपाली नागरिकको रगत बगाउनुभन्दा तिमीहरूले नेपालीलाई केही गर्न सक्छौ, नेपाल र नेपालीले सुख पाउँछ भने मैले छोडिदिन्छु भनेका मात्रै हुन् राजाले। म केही समय बाहिर बस्छु, राम्रो गर, नेपालीलाई राम्रो गरेर लैजाऊ भनेका हुन्। तर त्यसको बजाय त्यतिखेरबाट बिसौँ काण्ड भएको सुन्नुभएको छैन, स्विजरल्यान्डमा पैसा राखिएको कुरा सुन्नुभएको छैन पत्रकार साथीहरूले, कम्बोडियाको कुरो सुन्नुभएको छैन,
हल्ला त धेरै छ तर वास्तविकता के हो थाहा छैन, प्रमाण छैन।
कम्बोडियाको कुरो सुन्नुभएको छैन। सेरा दरबारको त पुर्जै लिए त उनीहरूले, सेरा दरबारको त पुर्जै लिए त। अहिलेका अर्थमन्त्री उप प्रधानमन्त्री विष्णु पौडेलका नाममा ललिता निवासको पूर्जा थिएन, पूर्जा पछाडि पो फर्काए भने त के फर्काएर अपराध लुक्ने हो? अपराध लुकाउन अपराधलाई फर्काए भनेर सुख पाइन्छ? यस्ता खेलाची कुराहरू पनि यिनीहरू जिम्मेवारले गरे। त्यति मात्रै होइन, त्यो पूर्वमा भएको चिया बगान, जुन चिया बगानमा उनीहरूले लापरवाही अरे, काङ्ग्रेसले त 70 बिघा चाहिँ काम मिलाइदिए बापतमा घुसै लिएको हो, मैले नीति बनाएको हुँ भन्ने अहिले वर्तमान प्रधानमन्त्री केपी ओली यिनी समाजमा बोल्न लायकै छैनन्, यिनको नाम सम्झन लायकै छैनन्। यिनलाई फेरि पनि फाँसीमा लड्काउन पर्ने मान्छे छन्। यिनले स्वाभिमान आर्जन गरेनन्, स्वाधीन आर्जन गरेनन्, नेपालीमाथि बेइमानी गरेका छन्। त्यस कारणले यिनीहरू देशका दुश्मन हुन्, देशवासीका दुश्मन हुन्।
अब अलिकति अब यो आन्दोलन त केन्द्रित रहौँ। यति बेला चाहिँ जुन जनकमान्डर घोषणा गरिनुभएका अथवा त्यो जिम्मेवारी सम्हाल्नुभएका दुर्गा प्रसाद यति बेला फरार हुनुहुन्छ। जसले संयोजक घोषणा गरिएको छ, जसले संयोजकत्व लिइरहनु भएको थियो नवराज सुवेदी चाहिँ अहिले नजर बन्देजमा हुनुहुन्छ। दुईजना राप्रपाका नेताहरू अहिले चाहिँ जेलमा हुनुहुन्छ। त्यो घटनाक्रमले के छ भने जुन उहाँहरूले चाहिँ आन्दोलनको आधी बेर ल्याउँछु भन्नुभएको थियो नि, तर त्यो दिनदेखि भोलिपल्टबाट आन्दोलन त इतिहास जस्तै भएको छ, तहस नहस भएको छ। अब अगाडि बढ्ने नबढ्ने थाहा छैन, के हुन्छ अब?
होइन, यसो छ, यो दमन रुचाउने सरकारले दमनका नाममा नागरिकलाई आफ्ना आवाज, स्वतन्त्र आवाजहरू राख्न नदिएर घरमै एरेस्ट राख्ने काम, मान्छेलाई बाँच्न सकिन्छ कि भन्ने आशा मेटाउँदै भाग्न पर्ने, लुक्न पर्ने काम जुन गरेको छ त्यो यो नालायक सरकारको नालायकीपना हो, कायरपना हो। अब अर्को कुरा, 15 गतेपछि त आन्दोलन इतिहास बनेको छ भन्ने कुरामा म सकार छैन।
खै त आन्दोलन कहाँ छ?
दिनदिनै आवाज उठेका छन्, दिनदिनै उठेका छन्। हो, व्यवस्थित र ठुलो गराउन नसके पनि दिनका दिन उठेका छन्। हिजो पनि मसाल जुलुस निक्लेको थियो, आज पनि लोत्से मलमा अहिले तपाईँ र म कुरा गर्दा पनि विरोधका आवाजहरू त्यहाँ गन्किरहेका छन्। त्यति मात्र होइन, भोलि बिहान 8 बजे हामी भद्रकाली जाँदैछौँ। भद्रकालीबाट शान्ति पदयात्राको नाममा हामी शान्ति पदयात्रामा लाग्नेछौँ। त्यसलाई फेरि जगमान गुरुङलाई ल्याएका छौँ। हाम्रो लियरको पद्धति छ। एक थरीलाई उनीहरूले लए मारे, लुक्न बाध्य बनायो भने अर्को लियरले काम गर्नेछ, अर्को लियरले काम गर्नेछ।
अब यस्तो छ, अहिले
हुँदाहुँदै त्यसलाई अरूले नेतृत्व लिएनन् भने म नेपाल र नेपालीलाई माया गर्ने, मैले पनि त्यसको नेतृत्व बोक्न पर्छ, नेतृत्व बोक्न सक्न पनि पर्छ। र राष्ट्रिय झन्डामा मुनि एकजुट हुँदै, राष्ट्रिय झन्डा मुनि एकजुट हुँदै हामी नेपाल र नेपालीका पक्षमा काम गर्नेछौँ। यो इतिहास हुने छैन, यसले परिवर्तन अवश्य ल्याउँछ।
भनेपछि अब अहिले चाहिँ सहसंयोजकको भूमिकामा डाक्टर जगमान गुरुङ हुनुहुन्छ। यदि उहाँलाई राज्यले गिरफ्तारी गर्यो भने त्यो ठाउँमा चाहिँ
फेरि अर्को लेयर आउन सक्छ।
तपाईँ तयारी हुनुहुन्छ?
तयार छौँ, हामी तयार छौँ।
त अन्य अरू
हाम्रो जिम्मेवारी आउने बेलामा, हाम्रो जिम्मेवारी आउने बेलामा अहिले पनि हामीले विशेष जिम्मेवारी निर्वाह गरेका छौँ, विशेष जिम्मेवारी निर्वाह गरेका छौँ।
तर तपाईँहरूको के छ भने,
तर भोलि परिआयो, यसलाई नेतृत्व दिन पर्यो भने पनि हामी भाग्ने छैनौँ।
तर तपाईँहरूको
किनभने नेपाल र नेपालीको लागि, नेपाल र नेपालीको लागि, नेपालको सार्वभौमत्व भौम र नेपालीको स्वाधीनताका लागि म मरेर के हुन्छ? किन नमर्ने? त्यो दिन त्यो खुसीको बेला आउन सक्नेछ? हामी तयार छौँ, हानोस् गोली, हामी तयार छौँ।
तर तपाईँहरूको चाहिँ यो आन्दोलनमा तपाईँहरूको त्यति व्यवस्था, अलि छलफल अलि बृहत रूपमा भएको जस्तो छैन के। राजावादीहरूले त्यति छलफल गरेकै चाहिँ छ जस्तो छैन। उहाँहरूले के भन्नुहुन्छ भने मेरो समर्थक चाहिँ छ तर म सहभागी हुन्न भनिरहनु भएको छ नि त।
होइन, त्यसो होइन। भित्रभित्र हाम्रा यतिखेर कोठे मिटिङहरू असाध्यै बढी चलेका छन्। कुन रूपले कुन ढाँचाले अगाडि जाउँ हामी, कुन ढाँचा प्रस्तुत गरौँ, आतङ्ककारी भूमिका निर्वाहबाट पनि हामी बच्नुपर्छ। आतङ्ककारी भूमिकाको पक्षमा छैनौँ, रक्तयुक्त लडाइँ पनि हामी चाहँदैनौँ।
तर अहिले
रक्तहीन युद्धलाई कसरी हामीले नागरिकका पक्षमा ल्याउने र नागरिकलाई जोगाउन सकिन्छ भन्ने पक्षमा सोच गर्दैछौँ। घर घरमा मिटिङ चलेको छ, झुन्ड झुन्डमा मिटिङ चलेको छ। थोरै दिनमा यहाँहरूले थाहा पाउनुहुनेछ। यो विशाल जनमानस जनलहर काठमाडौँ मात्रै होइन, नेपालभरिबाट आन्दोलन उठ्नेछ। अहिले त तपाईँहरूले के देख्नु भएको छ भने उता भैरवा यति उठेको, दाङ यति उठेको, वीरगन्ज यति उठेको, कता कता उठिरहेछन्। हिजो पनि उठिया छ, आज पनि उठिया छ, अस्ति पनि उठिया छ। तिनलाई नजरअन्दाज गर्नुभएको छ तपाईँहरूले पनि, किनभने तपाईँहरूले काठमाडौँलाई मात्रै आन्दोलित नमान्नुहोस्, अहिले देशभरि आन्दोलित छ, देशभरि उठिरहेको छ।
तर सरकार अझै क्रूर बनिरहेको छ। तपाईँले देखिरहनु भएको छ नि, संसदमा पनि राजावादी को हो त्यसलाई चाहिँ खोजी खोजी जेल हाल्नुपर्छ भनिरहेछन्।
ठिक हो, ठिक हो। त्यस कारणले त हामी भन्छौँ यी नालायक व्यवस्था सञ्चालन गर्ने नालायक प्रतिनिधिहरू यिनले जे पनि गर्न सक्छन्,
त्यो लाइनमा तपाईँको नाम पनि हुनसक्छ, गजेन्द्र बहादुर अर्यालको पनि हुनसक्छ।
जे पनि गर्न सक्छ, हुन सक्छ, हुन सक्छ। त्यो यिनले कतिखेर मार्नेछन्, कतिखेर थुन्नेछन् भन्ने भर छैन।
तपाईँहरू संविधानको विरोधी, व्यवस्थाको विरोधी भन्दैछन्।
तर हामी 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 डराएका छैनौँ। किन भन्दा हामी त नेपाल र नेपालीका पक्षमा काम गर्ने हो नि। नेपाल हाम्रो साथमा छ, नेपाली हाम्रो साथमा छ, किन डराउने हामी? यी मुठीभर भ्रष्टाचारीहरूसँग, मुठीभर तानाशाहीसँग, दलीय तानाशाहीहरूसँग, यी दलीय पद्धतिमा लाएर रमाउने तानाशाहीहरू, दलीय तानाशाही भन्न रुचाउँछु मैले, दलीय तानाशाहीसँग म नेपाल र नेपालीको पक्षमा काम गर्ने मान्छे किन डराउँछु? डराउँदिनँ। म मात्रै होइन, धेरै साथी डराएका छैनन्, कोही साथी पनि डराएका छैनन्। तर यो सरकारको दमनको विरुद्ध कुन किसिमले शान्तिपूर्ण आन्दोलन र नागरिकलाई बचाउन सक्ने, नेपाललाई बचाउन सक्ने, नेपालको सार्वभौम सत्ता रहन सक्ने, नेपालीको स्वाभिमान राख्न सक्ने लडाइँलाई अगाडि ल्याउँ भन्ने सोच मात्रै भइराखेको छ अहिले।
अब अर्को जिज्ञासा के छ भने, जस्तै तपाईँहरूले ल्याउन खोजेको राज संस्था अहिलेसम्म क्लियर जनतालाई पार्न सकिरहेको अवस्था छैन। एक पक्षले त के भनिरहेको छ भने लोकतान्त्रिक गणतन्त्रको पक्षमै वकालत गरिरहेका छन्, कुनै हालतमा राजा फर्किँदैन, राजा फर्काउन हुँदैन भन्ने छन्। केही राज संस्थाप्रति, त्यो राज संस्थाप्रति इच्छा राख्ने व्यक्तिहरूले पनि फेरि हिजोको जस्तो क्रूर राजतन्त्र हो कि भनेर अलि अगाडि बढ्ने अवस्था छैन। तर राजावादीहरूले अथवा राज संस्थावादीहरूले पनि जनतालाई कुन खालको राजा हो, कस्तो खालको रोल हो त्यो भन्न सकेको अवस्था छैन नि। जनतालाई त भन्नु पऱ्यो नि त स्पष्ट, तपाईँले ल्याउन खोजेको राज संस्था कस्तो हो।
होइन, हामीले प्रश्न कुरा राखेका छौँ। राजाले आफ्नो रजाई कति खोजेका छन्, कति खोजेका छैनन्। फाउन 7 गतेको लक्ष्य राखेर फाउन 6 गते गरिएको हुकुमले, आह्वानले के प्रश्न देखाउन खोजेको प्रयत्न भए पनि राजा रजाईको लागि कति तयार छन् छैनन् भन्न सकिन्न। तर नेपाल र नेपालीलाई राजा चाहियो, राज संस्था चाहियो, पहिचानमा हिन्दू चाहियो। त्यसकारण हामी त्यसका लागि लडाइँ गरेका छौँ। राजालाई होइन, हामीलाई राजा चाहिएको हो। त्यसकारण हामीले यो आन्दोलन खोजेका छौँ। यिनीहरूले जुन लोकतन्त्र बनाएका छन्, कहाँनिर देख्नुभयो लोकतन्त्र? अब नेपाली कुन छ 12 कक्षा पास गरेपछि नेपालमा पढ्न भनेर बस्ने?
अहिले तपाईँ जसरी बोलिरहनु भएको छ नि, यो चाहिँ लोकतन्त्रकै उपहार हो भन्छन् नि।
त्यो गलत कुरा बोल्दैछन् उनीहरू, त्यो गलत कुरा बोल्दैछन्।
राज संस्थाको पालामा तपाईँ बोल्नु पाउनु भएको थिएन।
किन गलत कुरा बोल्दैछन् भने त्यो कुरा बोल्न दिने या त 15 गते बोल्न दिए हुन्थ्यो नि हामीलाई। हामी 15 गते बोल्ने थियौँ, 15 गते बोल्न किन दिइएन?
यो हाम्रो क्यामेरा, यो तपाईँको शब्द, यही लोकतन्त्रकै उपहार भनिन्छ।
15 गते किन बोल्न दिइएन? तपाईँहरूलाई कहाँ क्यामेरा चलाउन दिइएको छ? अहिले त के रे एउटा त्यो कानुन ल्याएर
विधेयक
त्यो विधेयकले तपाईँहरूमाथि त मुख बन्द गराएको छ, तैपनि तपाईँहरूलाई मेरो ससम्मान स्वागत छ। तपाईँहरू नडराइकन नेपाल र नेपालीले के पाउँछन्, कसरी सुख दिन सकिन्छ भनेर केही पत्रकारहरू लाग्नु भएको छ, उहाँको स्वागत गर्न म तयार छु। तर सबै पत्रकार यस्ता छैनन्। धेरै पत्रकारहरू उनको पिण्ड पानीमा बाँचेका छन्। उनको पिण्ड पानीबाट पालित पोषित पत्रकारहरूले त्यही 15 गतेको इतिहासलाई, प्रत्यक्ष इतिहासलाई ढाँट्ने प्रयत्न गरे। त्यही पालित पोषित हुन नसकेको हुनाले सुरेश रजकले आफ्नो ज्यान गुमाउनु पर्यो। पहिला गोली खायो अनि लास लुकाउनुको लागि आगो लगाए पुलिसले। त्यहाँभित्र मान्छे छ, हामीलाई जान देऊ भनेर जाने म प्रत्यक्ष मान्छे हुँ। पुलिसलाई कोही पनि छैन, केही पनि छैन, तपाईँहरू जान पाउन्न भनेर लत्याउँदै प्रत्यक्ष छौँ हामी।
भनेपछि तपाईँ पनि त्यहाँ प्रत्यक्ष हुनुहुन्थ्यो, हजुरलाई पनि जान दिएन
म छु, शारदा महारानी हो। यो धेरै कार्यकर्ताहरू हामी गएर एकचोटि यहाँ पत्रकार भएको हामीलाई खबर आयो, हामीले टेलिफोन गर्दा ऊ अहिले छटपटाइरहेको छ, त्यसलाई झिक्न दिनुहोस् भन्दा पुलिसले जान दिएन। पुलिस भनेको सरकार हो, नालायक सरकार हो।
भने सरकारले नै मार्यो भन्ने तपाईँको भनाइ हो।
हो, सरकार यतिसम्म लाछी भयो, ती त इतिहासले दर्ज गरेर राखेको छ, इतिहासले दर्ज गरेर राखेको छ। त्यस कारणले यिनीहरूले कहाँ बोल्न दिए? तपाईँहरूलाई क्यामेरा हेर्न कहाँ दिएका छन्? मलाई बोल्न कहाँ दिए? 15 गते किन दिएन?
भनेपछि राज संस्था आएपछि बोल्न पाइन्छ,
हिजो पनि टुँडिखेलमा खुला मञ्च भनेर विरोध गर्न पनि पाइने व्यवस्था थियो, हिजो पञ्चायत भन्नेमा पनि त्यो थियो। अहिले त खै त मञ्च, नागरिक मञ्च खै? कहिले तिनकुने लखटिन्छ, कहिले बल्खुको रोडमा लखटिन्छ, कहिले भृकुटी मण्डपको व्यावसायिक क्षेत्रमा खटाइन्छ, कहिले कता खटाइन्छ। के यही हो जो नागरिकले आफ्नो आवाज राख्ने मञ्चसम्म, त्यो जग्गासम्म दिन यो सरकारले कायरता देखाएको छ? यो सरकारले व्यवस्था मिलाउँदैन, त्यसलाई चाहिँ साङ्लाले बाँधेर राखेको छ। अनि त्यसपछि बोल्न दिउँ भन्ने, खै बोल्न दिएको? बोल्न दिनको लागि मञ्च राख्ने ठाउँ चाहियो, बोल्नको लागि अभिव्यक्ति नागरिकका कुराहरू आउँछ। हो, नागरिक नेपाल र नेपालीको विरुद्ध बोल्छ भने त्यो जो बोल्छ ऊ जिम्मेवार पनि रहला। त्यो त पछाडि हेर्ने काम हो नि। बोल्नै नदिनु भनेको त कहाँ लोकतन्त्र भन्नुहुन्छ तपाईँहरू? लोकतन्त्र भनेको यो होइन, शब्दले लोकतन्त्र हुँदैन, व्यवहारले लोकतन्त्र हुन्छ, व्यवहारले लोकतन्त्र हुन्छ।
त्यसो व्यवहार छैन।
म नेपाली हुँ भन्ने गर्व गर्न पाउनु पर्यो।
त्यसो भए 72 सालको संविधान मान्नुहुन्न तपाईँ,
म 72 सालको संविधान त जनविरोधी छ त, नेपाल विरोधी संविधान छ त,
तपाईँहरू संविधानको विरोधी हो।
एकदमै हो। 72 सालको संविधान पूर्ण खारेजी, खारेजी होइन, पूर्ण खारेजी हुनुपर्छ भन्ने पक्षमा हो। खारेजी र पूर्ण खारेजी भनेको, खारेजी भनेको संविधान मात्रै खारेज गर्नु, पूर्ण खारेजी भनेको त्यसले गरेका नेपालका नदी नाला बेचिएका सन्धि सम्झौता आदि इत्यादि पनि खारेज हुनुपर्छ भन्ने पक्षमा हो।
प्रधानमन्त्री ओलीले संसदबाट भन्नुभएको छ यो सबैले व्यवस्था मान्नुपर्छ, संविधान मान्नुपर्छ भन्नुभएको छ हिजो।
हो, तब त दलीय तानाशाही हो त। किन तानाशाही लाद्नुहुन्छ? नागरिकले आफ्नै व्यवस्था रोज्न पाउने अधिकार छैन?
देशको संविधान त मान्नु पर्यो नि त नागरिकले।
नागरिकले आफ्नो त्यो संविधान पनि त नागरिकले बनाएको हो भने नागरिकले संविधान बनाउँछ नि आफूलाई चाहिने।
पहिलोचोटि 70 वर्षमा जनताले बनाएको संविधान हो त्यो।
उनीहरूले के भन्छन् भन्दाखेरि नागरिकले संविधान बनायो भन्छन्, नागरिकलाई पुगेन भनेर नागरिकले संविधान खोज्दाखेरि चाहिँ तानाशाह लान्ने। त्यस कारण यी दलीय तानाशाहका प्रतीक हुन्, यी दलीय तानाशाहका गोठला हुन्। यिनीहरूले दलीय तानाशाहको नामबाट मिचा हुन् र नेपालीलाई मिचेका छन्। नेपालीलाई मिच्ने मात्र होइन, मैले यहाँहरूलाई तिनचोटि, अहिलेसम्म तिनचोटि भन्दैछु, नेपालको सार्वभौम सत्तामाथि नै खेलवाड गर्न लाए यिनीहरूले। नेपालको सार्वभौम सत्तामाथि खेलवाड गर्न लाए।
तर यही संविधानमा टेकेर पूर्व राजालाई महानगरपालिका मेयर
यिनीहरूले के भने, हामीले संविधानबाटै कालापानी हाम्रो हो भन्यौँ, रहे अडिए। कालापानीको कुरा किन उठ्दैन, किन उठ्दैनन् त?
चुच्चे नक्सा पास त भयो नि त, चुच्चे नक्सा पास
खारेज गरे, उनीहरूले खारेज गरे। त्यो नेपाली नागरिकलाई झुक्क्याउने मात्रै काम हो।
तर उनका मालिकहरूलाई नचिडाउनको लागि उनीहरू त शरणागत गरे त, खै त नेपालीको काम भएको। त्यसकारण राज संस्था आवश्यक हो। हिजो त राज संस्थाले सिमानामा पिल्लर गाडेको थियो, सिमानामा पिल्लर गाडेको थियो।
तर यही संविधानमा टेकेर।
हिजो राज संस्थाले सर्वोच्च न्यायालयहरू राखेको थियो, वैदेशिक परराष्ट्र नीतिहरू कायम गरेको थियो, कूटनीतिका भाषाहरू ल्याएको थियो, बैंकहरूको आफ्नो नेपाल अनुकूलको बैंकहरूको स्थापना गरेको थियो। आज त बैंकहरू सबै के भए? बैंकहरू के भए? सबै विदेशीहरूलाई खुला अर्थतन्त्रको नाममा हाम्रो अर्थतन्त्र बिक्री गरियो। खुला अर्थतन्त्र भनेर जुन ल्याइयो त्यसले हाम्रा कल कारखाना उद्योग धन्दाहरू बेचियो, कल कारखाना उद्योग धन्दाहरू बेचियो, अरू कल कारखाना नराख्ने, हामी मात्र के हौँ त? मजदुर हौँ। मजदुर गर्नको लागि विदेशमा पैठारी गर्ने। यही सरकारले होइन भुटानी भनेर नेपालीहरूलाई बेच्ने, अझै लाज छैन यिनीहरूलाई, अझै नेपालीका पक्षमा काम गऱ्यौँ भन्ने नालायक पाजीहरू।